नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 12 गते शनिबार। आज मैले टप 10 लो क्याप कमर्सियल ब्याङ्कहरू कुन कुन हुन् र अहिलेको बजार मूल्य कति छ भनेर यसको बारेमा भिडियो लिएर आएको छु। लागौँ भिडियोतर्फ। अब यहाँ नेप्से अल्फाको होम पेजमा छु यति बेला। योभन्दा अगाडिको भिडियोमा मैले हजुरहरूलाई लो क्याप कम्पनीहरू कहाँबाट हेर्ने, कुन वेबसाइटमा हेर्ने, कसरी हेर्ने भन्ने कुराको जानकारी दिइसकेको छु। त्यसैले म नेप्से अल्फाको होम पेजमा छु र यहाँनिर तपाईँहरू अल्फा स्क्रिनमा गएर लिस्टेड सेक्युरिटीमा हेर्न सक्नुहुन्छ। यहाँ खोलिसकेपछि यस्तो आउँछ। अब यस्तो आएपछि यहाँनिर अल सेक्टर भन्ने छ। यहाँ म कमर्सियल ब्याङ्कको हेर्दैछु, त्यस कारणले कमर्सियल ब्याङ्क सिलेक्ट गरेँ। टप 10 कमर्सियल ब्याङ्कहरू यहाँ आयो। अब हामी यहाँ सिम्बल छ, कम्पनी छ, लास्ट ट्रान्जेक्सन प्राइस छ, अहिलेको बजार मूल्य, सेयर आउटस्ट्यान्डिङ भनेको यो टोटल सेयर आउटस्ट्यान्डिङ सेयर भयो र यो फ्लोटेड सेयर भनेको पब्लिक सेयरको हिस्सा भन्ने बुझिन्छ भनेर मैले पहिला पनि भिडियो बनाइसकेको छु। ल, अब आज चाहिँ म यहाँ फ्लोटेड सेयरमा अब यहाँ लो क्यापबाट हाई क्याप हुँदै गएका कम्पनीहरू यहाँ देख्न सक्नुहुन्छ। फर्स्टमा छ SCB, Standard Chartered Bank Limited। यसको फ्लोटेड सेयर अथवा पब्लिक सेयरको हिस्सा हेर्ने हो भने 2,59,12,139 किता रहेको छ भने अहिलेको यसको बजार मूल्य 598 रुपियाँमा कारोबार भइरहेको छ। अर्को छ SBI, Nepal SBI bank limited. यसको पब्लिक सेयरको हिस्सा हेर्ने हो भने 3,15,00,456 किता रहेको छ भने अहिलेको यसको बजार मूल्य 309 रुपियाँ 50 पैसामा कारोबार भइरहेको छ। अर्को छ एचबिएल हिमालयन ब्याङ्क लिमिटेड। यसको पब्लिक सेयरको हिस्सा हेर्ने हो भने 3,24,84,923 किता रहेको छ भने अहिलेको यसको बजार मूल्य 201 रुपियाँ 90 पैसामा कारोबार भइरहेको छ। अर्को ब्याङ्क छ इबिएल, एभरेस्ट ब्याङ्क लिमिटेड। यसको पब्लिक सेयरको हिस्सा हेर्ने हो भने 4,79,77,743 किता रहेको छ भने अहिलेको यसको बजार मूल्य 550 रुपियाँ 90 पैसामा कारोबार भइरहेको छ। अर्को छ एमबिएल माछापुच्छ्रे ब्याङ्क लिमिटेड। यसको पब्लिक सेयरको हिस्सा हेर्ने हो भने 5,69,44,650 किता रहेको छ भने अहिलेको यसको बजार मूल्य 190 रुपियाँमा कारोबार भइरहेको छ। अर्को छ ADBL, Agriculture Development Bank Limited। यसको पब्लिक सेयरको हिस्सा हेर्ने हो भने 6,59,13,203 किता र अहिलेको यसको बजार मूल्य हेर्ने हो भने 280 रुपियाँमा कारोबार भइरहेको छ। अर्को छ सानिमा ब्याङ्क लिमिटेड। यसको पब्लिक सेयरको हिस्सा हेर्ने हो भने 6,65,49,474 किता रहेको छ भने अहिलेको यसको बजार मूल्य 267 रुपियाँमा कारोबार भइरहेको छ। अर्को छ एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेड। यसको पब्लिक सेयरको हिस्सा हेर्ने हो भने 6,90,40,902 किता रहेको छ भने अहिलेको यसको बजार मूल्य 266 रुपियाँमा कारोबार भइरहेको छ। सिजेडबिआइएल सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड। यसको पब्लिक सेयरको हिस्सा हेर्ने हो भने 6,95,95,284 किता रहेको छ भने यसको अहिलेको बजार मूल्य 179 रुपियाँमा कारोबार भइरहेको छ। र अर्को छ NIMB, Nepal Investment Mega Bank Limited। यसको पब्लिक सेयरको हिस्सा हेर्ने हो भने 7,01,34,262 किता छ भने अहिलेको यसको बजार मूल्य 171 रुपियाँमा कारोबार भइरहेको देख्न सकिन्छ। यी त भए टप 10 लो क्याप कमर्सियल ब्याङ्कहरू। अब योभन्दा अन्य बाँकी 9वटा पनि हेर्न चाहनुहुन्छ भने यहाँनिर नेक्स्ट गरेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब लोबाट हाई क्याप हुँदै गएका ब्याङ्कहरूको लिस्ट देख्न सक्नुहुन्छ। मैले 10वटाबाट मात्रै तपाईँहरूलाई यो जानकारी गराएँ। अब ब्याङ्कहरूमध्ये लो क्याप मध्येको टप 3 ब्याङ्कमा सबैभन्दा सस्तो यो हिमालयन ब्याङ्क लिमिटेडको एकचोटि टेक्निकल चार्ट हेर्न लागेँ म। नेप्से अल्फाको चार्टमा हिमालयन ब्याङ्क मैले सर्च गरिसकेको छु। यो हिमालयन ब्याङ्कलाई चार्टबाट हेर्दाखेरि हिजो कारोबार दिनमा निकै राम्रो भोल्युमसहित बजार बढेको देख्न सकिन्छ। आरएसआई हेर्ने हो भने आरएसआई 73को लेभलमा पुगेको छ। एमएसिडी हेर्ने हो भने यो दिनदेखि नै एमएसिडीले पोजिटिभ हिस्टोग्रामहरू बिस्तारै बढ्दै गइरहेको देख्न सकिन्छ। यो एमएसिडी लाइनहरूले पनि हेर्ने हो भने यो एरियादेखि नै बाई सिग्नल दिएको देख्न सकिन्छ र अहिलेसम्म पनि बाई सिग्नल भ्यालिड नै रहेको देख्न सकिन्छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने अब यहाँसम्म सप्लाई आएको यो कम्पनी यहाँबाट बिस्तारै अकुमुलेसन हुन लागेको हो कि भन्ने अनुमान गर्न सकिन्छ र यो एरियादेखि चाहिँ अकुमुलेसन हुन लागेको छ भनेर यो रेखाले पनि अब यो सङ्केत गरेको अनुमान गर्न सकिन्छ। र यहाँनिर प्राइस हेर्ने हो भने पनि हिजो कारोबार दिनमा राम्रो यो बुलिस क्यान्डल सहित क्लोजिङ दिएको छ र यहाँनिर एउटा ट्रेन्ड लाइनलाई थोरै ब्रेकआउट दिएर क्लोजिङ दिएको छ। अब यसपछि यो हिजोको कारोबार हेर्दाखेरि भोल्युम, यो बुलिस क्यान्डल अनि गएर आरएसआई, एमएसिडी, यो एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन, यी सबै पाटोलाई हेर्दाखेरि चाहिँ यो कम्पनी अझै केही समय बढ्न सक्ने देखिन्छ र यसको अर्को रेजिस्टेन्स, अब यो रेजिस्टेन्स एरिया क्रस गरेर यदि भोलि माथि गयो भने अर्को रेजिस्टेन्स एरिया यसको 220तिर हुन जान्छ र 220तिरको रेजिस्टेन्स एरियालाई पनि तोड्यो भने यो कम्पनी बिस्तारै 250को एरियामा पुग्न सक्छ, सजिलै पुग्न सक्छ भन्ने अनुमान चाहिँ यो चार्टबाट लगाउन सकिन्छ। यद्यपि यो सेयर किनबेचको लागि यो सिफारिस होइन, किनकि मैले यो टप थ्रीमा सबैभन्दा सस्तो देखेको हुनाले यसको के रहेछ भनेर हेरेको मात्रै हो। यसको आधारमा चाहिँ हजुरहरूले सेयर खरिद बिक्री नगर्नु हुन पनि अनुरोध गर्दछु। यदि सेयर खरिद बिक्री गर्दै हुनुहुन्छ भने हजुरले आफ्नो एनालाइसिस पुनः गर्नुहुन पनि अनुरोध गर्दछु। यसलाई चुकु ल्याब्सबाट पनि म एकचोटि एनालाइसिस गर्न चाहेँ। यहाँनिर अब यो बुलिङ्गर ब्यान्ड हेरेँ मैले, यो बुलिङ्गर ब्यान्डको पनि यो एरियादेखि यो ब्यान्ड फुक्दै गएको छ र अप्पर ब्यान्डलाई ब्रेकआउट दिएर यहाँ माथिसम्म हायर प्राइस कति छ 204, 205सम्म पुगेको रहेछ। यो हायर प्राइस रिजेक्ट गर्दै कम्पनी चाहिँ 201 रुपियाँमा आएर क्लोजिङ दिएको छ। अबको यसको नजिकको रेजिस्टेन्स भनेको 204मा देखिन्छ, यो रेजिस्टेन्स 3 रहेको छ र अब चाहिँ यो कम्पनी यदि यो रेजिस्टेन्स 204को एरियालाई यसले ब्रेकआउट दियो भने अबको टार्गेट भनेको 220तिर फेरि अर्को यसको रेजिस्टेन्स एरिया रहेको छ भने 220लाई पनि यदि त्यो एरियालाई तोडेर माथि गयो भने 250 पुग्न सक्ने अनुमान यहाँबाट पनि लगाउन सकिन्छ। हस् त आजको भिडियोमा यति गरौँ। यस्तै किसिमका जानकारीहरू लिएर पुनः अर्को भिडियोमा आउनेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि सेयर बजार सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।